आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। म एमके चामलिङ। यतिखेर हामी श्रम संस्कृति पार्टीका युवा संयोजक दिवस राईजीसँग छौँ। समसामयिक विषयमा कुरा गर्नेछौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। दिवसजी नमस्कार, स्वागत छ तपाईँलाई।
सर्वप्रथम धेरै धेरै धन्यवाद खासकुरा.com हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्द लगायत हाम्रो दाजेलाई पनि सेवा नमस्कार अनि जय माटो जय राष्ट्र।
हिजो मोडलिङ गरिरहेको होइन, सामान्यतया जीवनलाई नर्मल तरिकाले रन गरिरहेको, के के गरौँ भनेर एक प्रकारले खोजिरहेको, हिँडिरहेको, जीवनलाई सहज बनाऊँ भनेर प्रयास गरिरहेको युवा चाहिँ आज एकाएक चाहिँ नेता भएको छ क्या, कस्तो महसुस हुँदो रहेछ?
यस्तो छ हजुर, विशेष गरी जीवनलाई चाहिँ मैले कसरी बुझेको छु भने यहाँ एउटा दाजेको पोइन्टलाई मैले जोड्न चाहेँ। यो नेता भन्दा पनि विशेष गरी यो अहिले चाहिँ हामी युवाहरू चाहिँ अहिले कतिपय अवस्थामा हामी चाहिँ देशलाई छोडेर प्रवासको बाटोतर्फ ढल्किरहेका छौँ र विशेष गरी यो एउटा हाम्रो श्रम संस्कृति जुन एउटा पार्टी छ, जुन त्यसमा चाहिँ सबै नेपाली आम जनतालाई, गरिब दुखी निमुखा जनतालाई र विशेष गरी युवाहरूलाई समेटेको छ र त्यसैको बिचको एउटा हामी युवाले चाहिँ एउटा यस्तो खालको आवाज उठाइरहेका छौँ। हामीले चाहिँ यो श्रम संस्कृति पार्टीमा आफूले आफूलाई नेता भन्दा पनि एउटा श्रमदाता भनेर परिचय दिन चाहन्छौँ र त्यो श्रमदाताहरूमध्येको म दिवस राई, म पनि एक श्रमदाता हुँ। म आफूले आफूलाई यसरी बुझाउँछु।
हर्क साम्पाङजीले तपाईँलाई आफ्नो पार्टीको युवा संयोजक भनेर तोक्नुभयो होइन, निर्देशन पनि दिनुभयो। किनभने मेयर हर्क साम्पाङले उहाँको आधिकारिक सूचना चाहिँ फेसबुकबाट उहाँले दिनुहुन्छ क्या, अनि देशभरिका मात्रै नभएर विदेशमा रहेको करिब 12 लाख चाहिँ उहाँको फलोवर्स छ होइन। त्यसमध्येका विदेशमा रहेका र नेपालमा रहेका मानिसहरूले चाहिँ त्यो सूचनालाई आधिकारिक मान्छन्। उहाँले तपाईँलाई ल दिवस राई चाहिँ श्रम संस्कृति पार्टीको युवा संयोजक हुनुहुन्छ भनेर भन्दै गर्दा तपाईँलाई कस्तो महसुस भयो?
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
अब यो अत्यन्तै मिठो प्रश्न पनि र म आम जन मासमा यो कुरालाई अलिकति प्रष्ट पनि पार्न चाहन्छु। विशेष गरी हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यू, राष्ट्रवादी नेता भन्न चाहन्छु म उहाँलाई, हामी माटोवादी नेता, हामी चाहिँ बुटवल र पर्साको श्रम संस्कृति महाअभियानमा हामी सँगै थियौँ र हामी त्यसपछि प्रोग्राममा जे उहाँहरूसँगको कुराकानी समन्वयहरू थोरै रूपमा भएको थियो।
माटोवादी नेता।
तर त्यसपछि म काठमाडौँ आए पश्चात चाहिँ उहाँले हामी सानोतिनो समन्वय गर्दाखेरि उहाँले चाहिँ त्यो घोषणा गरिसक्नु भएको रहेछ र मैले यो सामाजिक सञ्जाल मार्फत मैले देख्न पाएँ। यो कुराले कहीँ कतै खुसी छु र यो कहीँ कतै कुराले यो ठुलो एउटा जिम्मेवारी पनि हो र श्रम संस्कृति युवाको संयोजकको रूपमा काम गर्नु पाउनु अत्यन्तै ठुलो कुरो हो र यो ठुलो कुरो त्यति बेला मात्रै हुन्छ जबसम्म अब श्रम संस्कृति युवाले कसरी काम गर्छ त श्रम संस्कृति पार्टीको।
श्रमदानलाई कसरी संस्थागत गर्छ र पार्टीले बनाएका प्रकृति, संस्कृति र श्रम नीति होइन, यो यी विषयहरूलाई चाहिँ, तिनवटा विषयहरूलाई चाहिँ कसरी फ्लोरमा लाने काम गर्छ त श्रम संस्कृति युवाले चाहिँ?
हजुर हजुर हजुर
अब
यस्तो छ, श्रम संस्कृति युवाले विशेष गरी पहिलो रूपमा चाहिँ हामीले अहिले आधिकारिक रूपमा यहाँ जस काठमाडौँमा केन्द्रमा गठन गर्नै बाँकी छ। सम्भवतः यही आउने शनिबार गर्ने भन्ने चाहिँ हाम्रो जमर्को छ। र विशेष गरी तपाईँले उठाउनु भएको एउटा प्रकृति, संस्कृति र प्रविधि, यसले चाहिँ जरादेखि चाहिँ टाउकोसम्म समेट्छ। यसले हरेक कुराहरूलाई चाहिँ समेटेर लैजान्छ। र यसमा श्रम संस्कृति युवाले कस्तो भूमिका खेल्नुपर्छ र कस्तो भूमिका खेल्छ भन्दाखेरि चाहिँ विशेष गरी यो श्रम संस्कृति युवा श्रम संस्कृति पार्टीको भातृ सङ्गठनको रूपमा काम गर्नेछ र मुख्यतया यसले श्रम संस्कृति पार्टीको एजेन्डा र यसको घोषणापत्र र यसको नीति र नियमलाई चाहिँ यो हाम्रो आम जनमानसमा चाहिँ कसरी चाहिँ विस्तार पुर्याउन सकिन्छ त। जस्तै हाम्रो एज अ श्रम संस्कृति युवाले एउटा गाउँबाट, एउटा वडाबाट, एउटा हरेक ठाउँबाट, हरेक ठाउँमा एउटा सबैलाई चाहिँ एक किसिमको एउटा जिम्मेवारी दिएर, जस्तै एउटा श्रमको अभियान छ, जसरी हामी सरसफाइ अभियान गर्छौँ, सकेको खण्डमा हामीले आर्थिक रूपमा हुन्छ नि, आर्थिक रूपमा निमुखा, विभिन्न वृद्धाश्रम होइन, बालबालिकाहरूलाई त्यो रूपमा पनि हामीले चाहिँ एउटा युवा सङ्गठनले चाहिँ एउटा त्यसरी काम गर्ने भन्ने चाहिँ हामीले योजना बनाउँदैछौँ। सँगै सांस्कृतिक पक्षहरूलाई पनि जोड्छौँ, किनभनेदेखि हामी संस्कार र संस्कृतिबाट पक्कै पनि अलग भएर जाँदैनौँ। त्यसैले यो संस्कार संस्कृतिको विषयमा पनि हरेक ठाउँहरूमा हामी जोडिन्छौँ। र जस्तै प्रविधिको कुराहरू छ होइन, प्रविधिको कुराहरू आउँदा चाहिँ हरेक ठाउँहरूमा चाहिँ क्या, अब मेन कुरा प्रविधिको विकास हुनुको लागि चाहिँ युवाहरू चाहिँ विदेश पलायन हुनु भएन, देशमै रोजगारको कसरी सिर्जना गर्ने, देशमा उद्यमीहरू कसरी बन्ने, यो विषय र यो एजेन्डाहरूमा चाहिँ हामी सबै युवाहरू बसेर र हामी विशेष गरी केन्द्रसँग पनि समन्वय गरेर यो कुरालाई हामी चाहिँ गाउँ ठाउँ सहर हरेक ठाउँमा चाहिँ यसरी हामीले विस्तार गर्ने विचारहरू छ।
77 जिल्लामा नै तपाईँको युवा सङ्गठन पनि बनाउनु पर्यो होइन?
हजुर हजुर हजुर
77वटा जिल्ला, त्यसै गरेर 500 752 53वटा पालिकाहरू छन्, ती पालिकाहरूमा चाहिँ तपाईँले आफ्नो सङ्गठन विस्तार गर्नु पर्यो होइन?
हजुर
30,000 भन्दा बढी वडाहरू छन्, त्यहाँ पनि तपाईँको युवा सङ्गठन चाहिँ गठन गर्नु पर्यो। यो जिम्मेवारी त निकै ठुलो हो नि त दिवसजी, होइन?
हजुर। यो
किनभने हर्क साम्पाङजी पछिको दोस्रो नेता को हुन सक्छ पछि भन्दाखेरि गर्दै गर्दाखेरि चाहिँ युवा सङ्घको अध्यक्ष। युवा सङ्घ भनेको चाहिँ त्यो विङ्स हो जसले चाहिँ हर्क साम्पाङको प्रोटेक्सन मात्रै होइन, पार्टीको प्रोटेक्सन मात्रै होइन, उसले देशकै प्रोटेक्सन गर्छ क्या, होइन? कसरी यो त जिम्मेवारी त निकै ठुलो छ।
अब यस्तो छ, जिम्मेवारी अत्यन्तै यो ठुलो कुरोहरू हो र यो सबैको
तपाईँहरू गुन्डागर्दी त गर्ने होइन नि अरू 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 दलका युवाहरू जस्तो।
यस्तो छ। तपाईँले भने चाहिँ यो जिम्मेवारी अत्यन्तै ठुलो हो र यसलाई यो जिम्मेवारी पाउनु मात्रै फेरि ठुलो कुरो होइन। यो जिम्मेवारी पदमा बसेर हामीले चाहिँ कसरी काम गर्न सकिन्छ र काम गर्दा रिजल्ट दिनु सकेन भने फेरि यो जिम्मेवारीको कुनै महत्त्व हुँदैन।
अर्थ रहेन। ओके।
र हाम्रो नेता, राष्ट्रवादी नेता हर्क साम्पाङज्यूले भन्नुहुन्छ, जिम्मेवारी पाउनु ठुलो कुरो होइन, नेतृत्व गर्नु ठुलो कुरो होइन, नेतृत्व गरिसकिसकेपछि त्यसको रिजल्ट कतिको सकारात्मक आउँछ त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। सो त्यसैले अब यो गुन्डागर्दी भन्दा पनि अब यस्तो छ, यो चाहिँ कस्तो छ भने चाहिँ हामीले विगतमा लामो समयदेखि अन्य राजनैतिक दलहरूको भातृ सङ्गठनको रूपमा जस्तै युवा सङ्घहरूले काम गरेको देखिन्छ। हुन त म अन्य अब राजनैतिक दल अथवा अन्य युवा सङ्घहरूको टीका टिप्पणी खासै गर्न चाहन्न र यो समय अनि मेरो शब्दहरू त्यहाँ म खर्चिनु पनि चाहन्न।
गर्नु पनि छैन।
तर विशेष गरी यो तपाईँले भने जस्तै श्रम संस्कृति पार्टीको भातृ सङ्गठनमा युवाहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका यसले के खेल्छ भन्दाखेरि देशमा रोजगारको सिर्जना कसरी गर्ने, हाम्रो युवाहरूलाई कसरी सङ्गठित गर्ने, त्यसपछि यो सांस्कृतिक राजनीतिक जुन एउटा आज युवाहरूले फरक ढङ्गले हेरिरहेको छ त्यसलाई चेतनाको विस्तार कसरी गर्ने, होइन, राजनीतिलाई हामीले नजिकबाट कसरी निहाल्न सकिन्छ र आजको यो देशमा यो अवस्था आइरहेको छ। र यसलाई चाहिँ आजको दिनमा चाहिँ कसले एउटा सही नेतृत्व गर्नु सक्नु भइरहेछ त, यो देशको निमित्त, जनताको निमित्त, जो चाहिँ हर बखत समय बिहान बेलुका नभनिकन चाहिँ को चाहिँ खटिराख्नु भएको छ त, यो दुई बिचको भिन्नता त छुट्याउन सक्ने अब युवाहरूको समय आएको छ। त्यसैले अन्य पार्टी अथवा अन्य राजनैतिक दलको भातृ सङ्गठन जसरी काम गरिराख्नु भएको छ, तर यो हाम्रो श्रम संस्कृति युवाले चाहिँ त्यो गुन्डागर्दी शैलीमा हुन्छ नि, कसैको पहुँचको भरमा कसैलाई जागिर दिने होइन, भनसुन गरेर विभिन्न अनियमित कामहरू गर्ने, ठेक्कापट्टा लिने होइन, विदेशी शक्तिसँग साँठगाँठ गर्ने, यस्ता कामहरू चाहिँ श्रम संस्कृति पार्टीका हाम्रो युवाहरूले चाहिँ यो कामहरूबाट परैरहन्छ र यस्ता काम गर्ने युवाहरूलाई चाहिँ हामीले जरैबाट स्टप पनि गर्न चाहन्छौँ।
ठेक्कापट्टा लिने, टेन्डरहरू हासिल गर्ने त्यो काम गर्दैन। त्यो जरैबाट स्टप गर्दै गर्दा त फेरि लडाइँ होला नि त, किनकि उनीहरू खाइरहेकाहरूलाई कसरी चिर्ने?
हामी फेरि श्रम संस्कृति युवाहरू, श्रम
चिया खानुहोस् त, चिया खाँदै गफ गर्नु, चिया खाँदै।
संस्कृति युवाहरू लडाइँको लागि पनि रेडी छौँ। तर कस्तो लडाइँ भन्दा हामी नैतिकताको लडाइँ छौँ, वैचारिकको लडाइँ गर्छौँ। हामी फिल्डमा उभिएर कसैसँग फिजिकल लडाइँ गर्न चाहँदैनौँ, विचारको पक्षमा लड्छौँ, देशको निमित्त लड्छौँ।
ओके, नीतिगत लडाइँ गर्नुहुन्छ, बेरोजगार व्यतिथि, भ्रष्टाचार र अन्यायको विरुद्धमा तपाईँहरू लड्नुहुनेछ।
हजुर, भ्रष्टाचारको विरुद्ध। हजुर
बुटवल तपाईँ पुग्नुभयो है, बुटवलमा के के राम्रा नराम्रा घटनाहरू घटे तपाईँहरूको कार्यक्रम हुँदै गर्दाखेरि, त्यो के थियो?
हजुर हजुर।
तपाईँ सँगसँगै हुनुहुन्थ्यो, यद्यपि कतिवटा घटना त त्यहाँभित्र त अलोकप्रिय वा अलिकति त्यति मजा लाग्ने घटनाहरू घटेनछन्, खास त्यो के थियो?
यस्तो छ, विशेष गरी तपाईँ यो सम्पूर्ण यो अहिले मिडिया हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ म के प्रस्ट्याउन चाहन्छु भने चाहिँ अहिले सामाजिक सञ्जालमा विभिन्नका आत्मआलोचना र अहिलेको हाम्रो राष्ट्रवादी नेता हर्क साम्पाङज्यू र उदाउँदै गरेको श्रम संस्कृति पार्टीलाई केही शक्तिशाली मिडियाहरूले, केही राजनैतिक दलका मिडियाहरूले विशेष गरी गलत तरिकाले प्रचार गरिराख्नु भएको छ। र यसलाई चाहिँ म कसरी के भन्छु भने चाहिँ विशेष गरी बुटवलमा अलिकति हाम्रो तपाईँले अलिकति बङ्गाएर सोध्नुभयो, सम्भवतः हाम्रो मित्र परिवारज्यूको बारेमा सोध्नुभएको होला। म फेरि प्रष्ट वक्ता भएको कारणले नामसँगै उल्लेखित गर्न चाहेँ, यसलाई सबैजनाले सहज रूपले लिनुहुन्छ भन्ने पनि।
प्लिज प्लिज प्लिज। तपाईँ त हर्क साम्पाङजी सँगसँगै हुनुहुन्थ्यो होइन?
हजुर
उहाँको एउटा अङ्गरक्षकको रूपमा वा उहाँको सुरक्षा सेक्युरिटीको जिम्मा तपाईँ र हाम्रो हर्क साम्पाङ, सङ्गम साम्पाङ होइन, तपाईँहरू दुईजनाले लिनुभएको थियो, सञ्जीव साम्पाङ तपाईँहरू दुईजनाले लिनुभएको थियो।
हजुर हजुर, सञ्जीव साङपाङ। हजुर,
खास के भएको थियो भन्नुहोस् त?
यस्तो छ, कस्तो भने कहिलेकाहीँ कामहरू गर्दै जाँदाखेरि सानोतिनो भुल र त्रुटिहरू हुन्छ, त्यसलाई हामीले
मित्र परिवारलाई त कारवाही नै गरियो, उहाँले फेरि you have to stop it भन्ने टाइपले उहाँले खतरा डायलगहरू पनि सो गर्नुभयो होइन?
हजुर हजुर हजुर,
अनि त्यहाँ एक खालको कार्यक्रम चाहिँ त भव्य कार्यक्रम भइरहेको अवस्थामा होइन, त्यस्ता खालका कुराहरू आउनु यो त हामी दर्शकहरू, आम दर्शकले वा एउटा मिडिया पर्सन हाम्रो लागि पनि त्यसो हेर्दै गर्दा त्यति मिडिया पर्सन त हाम्रो लागि कन्टेन्ट हो, तर आम नागरिक त हाम्रो लागि चाहिँ त्यति राम्रो कुरा होइन। के थियो भनिदिनुहोस् त, सविस्तार बताइदिनुहोस्।
म तपाईँलाई यो कुरा प्रस्ताउन चाहन्छु। विशेष गरी चाहिँ हाम्रो अध्यक्षज्यूको उहाँको सबै जस त्यहाँको संयोजकले चाहिँ त्यही अनुसार नै उहाँले सेड्युल बनाउनु भएको रहेछ। हाम्रो अध्यक्षज्यूले चाहिँ त्यो प्रोग्राम जब उहाँले सम्पूर्ण आम जनतालाई यो श्रम संस्कृतिको बारेमा बुझाइसक्नु भएको थियो, त्यस पश्चात चाहिँ त्यो भिड र त्यो मास अनि फेरि पर्सामा चाहिँ प्रोग्राम भएको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँको आम जनताले उहाँलाई चाहिँ एउटा भुइँ मान्छे, जनताको आवाज सुन्न सक्ने, जनताको आँखा बन्न सक्ने, जनताको कान बन्न सक्ने नेता, माटोप्रेमी नेता भनेर चाहिँ हाम्रो अध्यक्षज्यूलाई त्यसरी हेरिराख्नु भएको छ। सो समयको अभावले गर्दा चाहिँ उहाँले स्पिच दिइसक्नु भइसकिसकेपछि चाहिँ हामी फोटो खिच्ने तयारीमा थियौँ र हामी फोटो सेसन गर्दै गर्छौँ, जनतासँग हामी घुलमिल हुनुपर्छ भन्ने विषयमा उहाँ हामी सबै ग्राउन्डमा थियौँ। र मित्र परिवारज्यूले चाहिँ उहाँले बोलिराख्दाखेरि चाहिँ उहाँको आवाज सुनेन, मैले बोल्दाखेरि सबैजना चाहिँ अब कन्सन्ट्रेट भएर सुनिदिनुपर्छ भन्ने उहाँको विचार हो। तर उहाँ अलिकति भावनामा बग्नुभयो र मलाई जहाँसम्म लाग्छ हिजोको दिनमा उहाँ चाहिँ अलिकति एउटा अभियान, आफ्नै एउटा स्वतन्त्र अभियान चलाइराख्नु भएको र भर्खर यो एउटा राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ अलिकति आक्रोशित हुनुभयो र त्यो नहुनु पर्ने हो।
अह अह
उहाँ जतिको पढे लेखेको बौद्धिक र बुद्धिजीवी मान्छेले होइन, विगत लामो समयदेखि सामाजिक, राजनीतिक र सांस्कृतिक र छुवाछुतको विरुद्धमा आवाज उठाउँदै आउनुभएको उहाँले, तर त्यो छोटो समयलाई चाहिँ उहाँले आफूले आफूलाई नियन्त्रणमा राख्न सक्नु भएन।
अह
सो राजनीति भनेको चाहिँ आक्रोश होइन, संयमता हो, तर त्यो संयमता उहाँले अपनाउन सक्नु भएन।
अह अह
त्यसैको परिणाम स्वरूप हाम्रो अध्यक्षज्यूले सुध्रिने सपारिने मौका दिनुहुँदा पनि उहाँले फरक किसिमका आत्मआलोचना अझ त्यसलाई चाहिँ फरक ढङ्गले प्रस्तुत गर्दै गर्दा चाहिँ सम्भवतः उहाँ कारवाहीको भागीदार हुनुभयो।
अह
र फेरि हाम्रो पार्टीमा हाम्रो अध्यक्षज्यूले सबैलाई सोचिने मौका दिनुहुन्छ र त्यो समयमा त्यो अवस्थामा नसचिँदाखेरि चाहिँ उहाँले कारवाही गर्नु नै हुन्छ।
अह
अन्य पार्टी जस्तो आरक्षण दिने, उहाँहरूलाई लुकाउने र संरक्षण दिने त्यो चाहिँ हाम्रो पार्टीमा हुँदैन।
अह भनेपछि गल्ती चाहिँ कसको हो त्यहाँनिर?
अब यस्तो छ, गल्ती चाहिँ तपाईँले र जनताले प्रष्ट रूपमा छुट्याउनु पर्ने हुन्छ, किनभने त्यो मासमा हामी भिज्नु पर्ने हुन्छ।
अह
त्यो मासलाई चाहिँ त्यो जनतालाई एउटा आशा बोकेर आएको छ, त्यो जनतालाई हामीले निराशा पार्न सकिँदैन।
अ अ
सबै हजारौँ त्यो जनताहरू चाहिँ हर्क साम्पाङसँग तस्बिर खिच्नको लागि एकदम लालोहित उत्सुक हुनुहुन्छ।
अ अ
सो उहाँहरूलाई हामीले कसरी निराशा पठाउने त?
त्यहाँ भाषण सुन्न पनि हर्क साम्पाङकै भाषण सुन्न आएका हुन् ती मानिसहरू टाढा टाढाबाट होइन, वृद्ध वृद्धाहरू, युवाहरू, बालकहरू, जसले चाहिँ हर्क साम्पाङप्रति एक किसिमको ठुलो होप लिएर, आशा लिएर चाहिँ उहाँलाई हेरिरहेको, फलो गरिरहेको अवस्था चाहिँ हो।
एकदम हजुर।
इभन म आफैले पनि एक किसिमको अपेक्षा राख्छु क्या, उहाँप्रति मेरो पनि अपेक्षा छ, मेरो पनि आशा छ। किनभने हर्क साम्पाङजी जसले चाहिँ आजसम्म जे जे गरेर आउनु भएको छ, योभन्दा अगाडिका कुनै पनि नेताले यतिको होप क्रिएट गरेको, सिर्जना गरेको चाहिँ मलाई थाहा छैन। जसले व्यवस्था परिवर्तनको लागि ठुला ठुला आशा सिर्जना गर्ने नेताहरू आए, उनीहरूले त्यो व्यवस्थालाई परिवर्तन पनि गरे। त्यतिखेर पनि हामीले आशा गरेका थियौँ र अहिले हर्क साम्पाङजीले चाहिँ अवस्था परिवर्तन गर्छु भन्दै गर्दा हामीले पनि अपेक्षा गरेका छौँ। तर अपेक्षा गरिएका सङ्गठनहरू चाहिँ जन्मिँदै यस्तो हुँदै गर्दा चाहिँ हामीलाई पनि कता कता दुःख लाग्ने रहेछ क्या। यस कारणले तपाईँहरू जस्तो युवा, जसले चाहिँ युवा श्रमदाताहरूको संयोजक बनेर आउँदै हुनुहुन्छ, तपाईँहरूलाई यस कारणले यो प्रश्न गरे। हर्क साम्पाङजी, तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लाग्छ?
मैले आफ्नो व्यक्तिगत हिसाबले हेर्नुपर्ने हो भनेदेखि यो हाम्रो नेपाल राष्ट्रमा उहाँ जस्तो प्रष्ट र पारदर्शी एउटा व्यक्ति मात्रै होइन क्या, आज त उहाँ राष्ट्रिय नेता बन्नु भएको छ क्या, होइन?
आहा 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 आहा
तपाईँ अझै उमेरले पाएको हुनुहुन्छ, हिजोको दिन अझै लामो समयदेखि तपाईँले निहाल्नु भएको छ र विगत लामो समयदेखि लगभग अहिलेसम्म 38वटा प्रधानमन्त्रीहरू भइसके, सबैले कस्तो खालको नीति नियम सिर्जना गरे होइन, देश कस्तो बनाए।
अ अ अ आहा देश कस्तो बनाए, आहा
र हर्क साम्पाङज्यूको बारेमा मैले उहाँलाई एक शब्दमा भन्नुपर्दा राष्ट्रवादी नेता, देश र जनताको लागि आफ्नो प्राण त्याग्नको लागि उहाँ रेडी हुनुहुन्छ।
आहा आहा माटोलाई बचाउनलाई।
हजुर
तर कतिचोटि मान्छेहरूले त उहाँलाई अलिकति छुचो, जातिवादी, नस्लीय होइन, अनि कता कता चाहिँ अलिकति यो समाजसँग नमिल्ने खालको अभिव्यक्ति दिएको भनेर पनि आरोप लाउँछन्।
हजुर, यस्तो हुन्छ, हामीले के बुझ्नुपर्छ भने चाहिँ विचारको दुईवटा धार हुन्छ र हरेक व्यक्तिको सोचाइ र विचारहरू फरक हुन सक्छ।
अह अह अह
तर यसमा हामीले के चाहिँ बुझ्नुपर्छ भने जस्तै जातिवादीको कुरा आयो, अब हाम्रो अध्यक्षज्यूलाई अरू लान्छना लाउँ होइन, देश बेच्छ, भ्रष्टाचार गर्यो, माटो बेच्छ होइन, पावरको पहुँचको भरमा कसैलाई जागिर दिन्छ होइन।
अह भ्रष्टाचार गर्यो त्यो पनि छैन। अह अह अह
अब यस्तो कुनै पनि उहाँसँग यस्तो चिजहरू संलग्न र संलग्नता छैन।
अह
बाहिरी शक्ति अथवा विदेशी शक्ति अथवा आफ्नै स्वदेशमा यस्तो खालको साँठगाँठ कुनै पनि राजनैतिक दल कुनै पनि यो चिज नभएको कारणले गर्दा उहाँलाई चाहिँ जातिवादी ट्याग दिन्छ।
अह अह
अब के जातिवादी ट्याग दिने पनि कस्ता व्यक्तिहरूले हो भन्दा चाहिँ विशेष गरी
अह एक्सट्रिम जातिवादीहरू।
अझै पनि हिजो भर्खर लखेटिएका ती नेताहरू जो हुनुहुन्छ होइन, विगत लामो समयदेखि चाहिँ नेपालमा चाहिँ एकलौटी राज गर्दै आउनुभएका जनताले लखेटेको होइन त।
अ अ अह अह पक्कै पनि।
अनि अझै पनि त्यही नेताहरूको पछि लागेर केही रहलपहल अझै हुन्छ नि त, थोरै थोरै त्यो रहलपहल व्यक्तिहरूले चाहिँ उहाँहरूलाई जातिवादीको ट्याग दिनुहुन्छ, केही बौद्धिक व्यक्तिहरूले जातिवादीको ट्याग दिनुहुन्छ।
अह अह अह
अनि हामीले टक्क इतिहास फर्केर हेर्दा त सबैजना 38वटा प्रधानमन्त्रीहरू भइसके, गइसके होइन।
हो।
तपाईँले भन्नुभयो त जातिवादी सरकार, जातिवादी प्रधानमन्त्री अथवा जातिवादी राजनैतिक दल, हामीले भनेनौँ। भनेपछि विचार, सङ्कुचित विचार र सङ्कुचित मानसिकता त हामीभन्दा त उहाँहरूले बोकेको भन्ने चाहिँ म प्रस्ट्याउन चाहन्छु जनतालाई।
नागरिकले यो कुराहरूलाई बुझ्न जरुरी छ।
र जसले जातिवादी भनेर चाहिँ यस्तो लान्छना राखिराख्नु भएको छ, तपाईँहरू सचेत हुनुहोस्।
अह
मिलेर बसेको हामी यो समाज, यो राष्ट्रमा बसेको हामी हरेक नेपाली नागरिक त्यस्तो खालको अभिव्यक्ति दिएर सामाजिक सद्भावहरूलाई तपाईँहरूले भट्काउनु भएको छ होइन, आफ्नो व्यक्तिगत स्वार्थलाई बोकेर त्यस्तो कामहरू चाहिँ तपाईँहरूले एउटा मानव भइसकिसकेपछि चाहिँ आजैबाट पनि तपाईँहरूले यो कुराहरूमा सोच्नुहोस्, ध्यान दिनुहोस्।
अह अह
तपाईँ, हामी र हामी सबैको एउटै मात्रै नारा हो, देश बन्नुपर्छ। जनताले एउटा अबको दिनमा चाहिँ एउटा सुखी र समृद्धि, एउटा विकास र निकासको चाहिँ बाटोतिर चाहिँ कसरी दौडिन सकिन्छ भन्ने कुरामा चाहिँ हामी एक ढिका भएर चाहिँ अघि बढ्नुपर्छ र यो वैचारिक एकतालाई व्यवहारिक एकतामा लैजानेको लागि चाहिँ तपाईँ हाम्रो समन्वय छ र देशलाई परिवर्तन गर्न सक्ने एउटै मात्रै व्यक्ति हुन् हर्क साम्पाङज्यू, जो संस्कृति पार्टीका हाम्रा केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ।
अह। ओके, पार्टी र राजनीतिलाई यता छोडिदिउँ। अब अलिकति तपाईँको व्यक्तिगत जीवनसँग म तपाईँलाई प्रश्न गर्छु ल।
हजुर,
तपाईँको हाइट कति हो?
म सम्भवतः 5'11 छु होला। हजुर हजुर हजुर।
निकै अल्गो लाग्यो क्या तपाईँको मलाई। यो यति अल्गो चाहिँ के खाएर भइँदो रहेछ?
यस्तो हुँदो रहेछ, अलिकति गाउँले मान्छे, खोटाङको माटोमा जन्मिएको, खोटाङको पानी अनि त्यो उकालो बिरालो ओह्रालो होइन, साप्सु खोला ताखोलामा घाँस दाउरा बोक्दै अलिकति मेरो छोटो बाल्यकाल जीवन पनि त्यहाँ बित्यो।
आहा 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 प्लिज प्लिज।
सो त्यो अवस्थाले गर्दा अत्यन्तै अर्ग्यानिकहरू हुन्छ नि, जङ्गल गयो, थाकल खायो, पैसेलु खायो, आँप खायो, चारैतिर पानी त्यस्तै मिठो, साप्सु खोलाको माछा, ताखोलाको माछा होइन, अब अत्यन्तै मिठो।
आहा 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 आहा।
अब त्यही चिजहरूले गर्दा पनि अलिकति त्यसलाई पनि सहयोग गर्यो कि भनौँ न।
तपाईँले हर्लिक्स र बोर्नभिटा त खानु पाउनु भएन नि।
हर्लिक्स र बनभिटा खानु पाइएन।
अँ
सम्भवतः मेरो आमा र बाबाले भनेअनुसार सानैदेखि तपाईँको एकदमै त्यो मकै, गहुँ, कोदो त्यो हुँदैन, सबै भटमासहरू चाहिँ सबै त्यसलाई अब पहाडमा त कि त ढिक्की कि त जाँतो, अनि काल्ची मिसिरी भन्छ क्या, अहिलेको केटाकेटीलाई थाहा छ छैन, त्यो मिसिरीहरू सबै कुटेर त्यो लिटो जस्तो बनाएर चाहिँ खानु दिन्थ्यो अरे, त्यस्तो चाहिँ छ कुरो।
अँ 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 आहा ओ।
हजुर,
तपाईँ विवाहित कि अविवाहित?
म हजुर एकदमै रूपमा 100% विवाहित। हजुर
ए, तपाईँ विवाहित है।
हजुर हजुर हजुर।
प्रेम के हो मान्छेको जीवनमा? तपाईँको लागि चाहिँ प्रेम के रहेछ?
हेर्नुहोस्, प्रेम भनेको के हो भन्ने कुरा सुरुमा तपाईँले यसलाई परिभाषा गर्नुको लागि
होइन, मैले त परिभाषा भन्दा नि त्यो एट्र्याक्ट के भन्छ त्यो चाहिँ
हजुर हजुर प्रेमलाई कसरी बुझ्न सकिन्छ?
फरक लिङ्गी एट्र्याक्सन भन्छ नि त्यो, होइन?
हजुर, अलिकति यो बुझालाई म प्रस्ताउन चाहन्छु है त। जस्तै म प्रेममा परेँ होइन, मैले फल्नालाई मन परायो, ढिस्कालाई मन परायो भन्छ नि, यो कुराहरू चाहिँ म यसो कुराहरूमा खासै अलिकति विश्वास गर्दिनँ हौ।
किन हौ?
अलिकति कस्तो छ भने प्र्याक्टिकली कुराहरूमा पनि जान्छु। कसैलाई प्रेम गर्नु भन्दा अगाडि चाहिँ तपाईँले आफूले आफूलाई बुझ्नुपर्छ क्या, तपाईँ कुन अवस्थामा हुनुहुन्छ, कस्तो समय र परिस्थितिमा हुनुहुन्छ होइन, कतिको म्याच्युरिटी तपाईँको एउटा नैतिक।
विपरीत लिङ्गीसँग तपाईँको जस्तो विपरीत लिङ्गी भनेको चाहिँ तपाईँको महिला साथीहरू त तपाईँको वरिपरि धेरै झुम्छन् होला, हेर्दाखेरि तपाईँ ह्यान्डसम हङ हुनुहुन्छ, झुम्नुहुन्छ होला नि होइन?
हजुर हजुर।
कतिको प्रेम प्रस्ताव आउँछ अहिले पनि?
यस्तो छ, अब प्रेम प्रस्ताव र झुम्नेको कुराहरू प्रशस्त छ। म आजैबाट तपाईँको मिडियाबाट सम्पूर्ण सबैलाई म के सम्बोधन गर्न चाहन्छु, यहाँबाटै नेपालभरि बस्नुभएका, मलाई हेर्नुभएका, मेरो वरिपरि घुम्नुभएका म सबैलाई छोरी चेली भनेर सम्बोधन गर्न चाहन्छु, दिदी बहिनी।
दिदी बहिनी भनेर सम्बोधन गर्नु।
म फेरि कस्तो पनि भने अलिकति सुन्दा हाँसो पनि अलिकति यो सबैजना हाँस्छ पनि होला, अचम्म पनि लाग्छ होला। फेरि म चाहिँ एकदम एक नारी हो। फेरि प्रष्ट रूपमा म तपाईँहरूलाई भन्न चाहन्छु, म एक नारी हो र मेरो श्रीमती ज्यूभन्दा म अरू सोच्दिनँ, त्योभन्दा त्यो अन्य कुराहरू अब त्यो सोच्ने, अब त्योसँग अरू कुराहरू त त्यो छोड्दै छोडौँ होइन, म सोच कल्पना पनि गर्दिनँ भनेपछि अब तपाईँहरूले यसरी बुझ्नुहुन्छ।
एक नारी ब्रह्मचारी। ओके, यस कारणले तपाईँ बाटोबादी।
म तस्बिर मात्रै खिच्दा पनि, कोही तस्बिर खिच्नु चाहन्छ भने तस्बिर खिच्दा मात्रै पनि सम्भवतः म कसैलाई नछौँ भनेर जहिले पनि मेरो पोजिसन यो हुन्छ। म यसरी आफूले आफूलाई चाहिँ हुन्छ नि, एउटा छोरा मान्छे भइसकिसकेपछि, एउटा विवाह बन्धनमा बाँधिसकिसकेपछि आफूले आफूलाई कसरी चाहिँ एउटा हुन्छ नि त इक्जाम्पल दिने क्या, एउटा असल पुरुषको, एउटा असल एउटा श्रीमानको भूमिका चाहिँ कसरी निर्वाह गर्ने होइन, यो अभ्यास सबै हुन्छ नि पुरुषहरूले गर्नुपर्छ जस्तो लाग्छ। यो यही यसरी म हिँडिरहेको छु भनौँ न अहिले चाहिँ।
ओके, पैसा के हो?
हजुर, पैसा सोच्ने हो भने चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू छ, तर पैसा नै चाहिँ सबै थोक पनि होइन भन्छु म होइन। अब अहिले फेरि पैसा बिना अब केही कुराहरू, अब जस्तै म यहाँसम्म आउनुको लागि पनि पैसै चाहियो होइन। त्यसैले चाहिँ जीवन सँग जोडिने एउटा सानो भनौँ न एउटा साथी हो पैसा पनि। यसले गर्दा हामी धेरै कुराहरू मा सहज र सरल हुन्छ। तर पैसा एउटा पैसाको लागि सबै सर्वस्व छोड्नु र पैसाकै लागि सबै कुराहरू परित्याग गर्नु चाहिँ सकिँदैन।
ओके,
पैसा एउटा माध्यम चाहिँ हो। हजुर
तपाईँ जस्तै युवाहरू चाहिँ आफ्नो करियर, आफ्नो फ्युचर भनेर चाहिँ उहाँहरू चाहिँ एक किसिमले अहिले भौतारिरहनु भएको छ होइन?
हजुर हजुर
तपाईँ त फेरि पनि राजनीति गर्छु, देशको अवस्था बदल्छु भनेर चाहिँ हर्क साम्पाङजीसँग तपाईँ लागि पर्नु भएको छ।
हजुर।
तपाईँको लागि करियर चाहिँ के हो?
विशेष गरी करियरलाई मैले साधारण हिसाबले हेरिरहेको छु क्या। मैले जीवनमा के सोध्छु भनेदेखि चाहिँ म कति कमाउँछु भन्दा पनि म अब जीवनमा कति एउटा असल मान्छे बन्न सक्छु भन्ने चाहिँ मेरो लागि ठुलो भूमिका हो क्या।
ओके,
र यो विचारलाई जन्माउने, बुझ्नुभयो त। र आज यो अभियानमा, श्रम संस्कृति अभियानमा, यो श्रमदान अभियानमा आज म जसरी लागि परिरहेको छु, एउटा हुन्छ नि फरक किसिमको एउटा देशको जिम्मेवार नागरिक बन्ने एउटा प्रयास गरिरहेको छु नि। यो चाहिँ यो एउटा ममा यो विचारहरू आउनु भनेको चाहिँ अब मेरो श्रीमतीज्यू होइन, सो असिला वानेम फागु होइन, सो उहाँलाई चाहिँ म अत्यन्तै मनबाटै पनि एप्रिसिएट गर्न चाहन्छु क्या। किनभने हिजोको दिनहरूमा म पनि फरक ढङ्गले हिँडेको, फरक तरिकाले प्रस्तुत भइरहेको थिएँ। तर आजको समयमा आउँदा आफूलाई बुझेँ होइन। त्यसपछि मैले आफूले आफूलाई चाहिँ अब देशलाई म एक्लैले परिवर्तन गर्न सक्दिनँ, तर जसले चाहिँ देशलाई चाहिँ एउटा असल नेतृत्व गरिराख्नु भएको छ उहाँको साथमा बसेर चाहिँ मैले सक्ने एउटा नैतिक अथवा भौतिक के कसरी हुन्छ त, र अब आउने युवाहरूलाई चाहिँ कसरी समेट्न सकिन्छ भन्ने यो अभियानमा, यो अभ्यासमा चाहिँ लागिरहेको छु। त्यो चाहिँ हो कुरो भन्नु।
के जिन्दगीमा तपाईँले भोग्नुभएका सबैभन्दा वर्स्ट के भन्छ त्यसलाई, दुःख क्षण चाहिँ के छ? केही छ भन्न मिल्ने?
भन्नु मिल्ने चाहिँ सबै छ। फेरि म अचम्मको व्यक्ति पनि परेँ कि हजुर, जीवनमा सबैभन्दा खुसी भएको क्षण के हो भन्यो भने म त्यसलाई, मसँग त्यो पनि छैन। मैले खतरा जीवनमा यति दुःख र कष्ट पाएँ भन्ने कुरा पनि त्यो पनि छैन। किनभने मैले जीवनलाई त्यसरी हेरेको छैन क्या। जस्तो आउँछ त्यसलाई म चाहिँ हाँसी खुसी सरल र सहज तरिकाले लिने भएको कारणले।
ओके, इजी ट्याकल गर्नलाई तपाईँ तयार हुनुहुन्छ।
हजुर हजुर हजुर
अब तपाईँ त राजनीतिमा आउनुभयो होइन, तपाईँको अगाडि चाहिँ डरलाग्दा तपाईँको अपोनेन्ट चाहिँ एकदम डरलाग्दा छन्, ती डरलाग्दा अपोनेन्टहरूसँग तपाईँले फाइट गर्नुपर्नेछ।
हजुर हजुर हजुर।
के छ तयारी?
अब यस्तो छ, फाइट भन्ने बित्तिकै दुईवटा किसिमको हुन्छ, एउटा राजनैतिक चेजको अथवा समाजमा हामीले चाहिँ कसरी समन्वय गर्ने होइन, समाजलाई चाहिँ कसरी हामीले विकसित गर्ने होइन, त्यो किसिमको फाइट छ। अथवा अर्को भौतिक कुराहरूको छ। हामी चाहिँ शारीरिक एक अर्कासम्म मतभेद गर्ने अथवा त्यो तरिकाको चाहिँ युवाहरूले चाहिँ हामी कसैसँग चाहिँ जाइ लाग्दैनौँ, विचारले जाइ लाग्छौँ, सिद्धान्तले जाइ लाग्छौँ र हर्कवादको सिद्धान्तमा हिँड्छौँ र त्यही कुरासँग चाहिँ हामी उहाँहरू चाहिँ प्रतिस्पर्धा गर्नु चाहनुहुन्छ, विचारको लडाइँ गर्नु चाहनुहुन्छ भने चाहिँ हामी त्यसमा पनि फेरि पूर्व तयारी नै रहन्छौँ।
ओके, जुन प्रकारले तपाईँ युवा सङ्घको अध्यक्ष बन्नुभएको छ, संयोजक बन्नुभएको छ, तपाईँको पार्टी वा श्रम संस्कृति पार्टीको युवा सङ्घसँग चाहिँ देशभरिका युवाहरू किन जोडिने त?
हजुर अत्यन्तै मिठो यो प्रश्न पनि आयो। अब हामी विशेष गरी श्रम संस्कृति युवाको गठनमा किन जोडिने भन्दा पनि यो चाहिँ यसको जरा भनेको चाहिँ श्रम संस्कृति पार्टी, श्रम संस्कृतिको पार्टीको एउटा सानो नमुना चाहिँ श्रम संस्कृति युवा हो।
अह अ अह
र श्रम संस्कृति युवामा किन जोडिने भन्ने कुरा म दर्शकबिनलाई पनि प्रष्ट रूपमा पार्न चाहन्छु।
अह अह
अब विशेष गरी यो पुरानो कुरा चाहिँ अब कति गरिराख्ने होइन त, यो अन्य पार्टीको अन्य राजनैतिक दलको भातृ सङ्गठनको काममा होइन, उनीहरूको कामलाई अब तपाईँहरूले निहाल्नु भएको छ क्या, दादागिरीको रूपमा मात्रै छ क्या, बुझ्नुभयो त।
अ अ अ अ अ अ अह
ठेक्कापट्टा टेन्डरको लोभमा आज अन्य पार्टीको भातृ सङ्गठनमा हिँडिरहेछ,
हो अह खुकुरी हानान्छ।
खुकुरी हाना हान्छ, एकअर्का नेपाली दाजुभाइलाई काटा काट्छ, मारा मार्छ होइन।
अह
शिक्षामा लैजानुपर्ने आजको युगमा खुकुरी र गन बोकेर हिँडिरहेछ त।
अह अह
अन्य राजनैतिक दलले, अन्य भातृ सङ्गठनले, युवा सङ्घले त देशमा जनतालाई, युवालाई त अल्छी बनायो नि हजुर।
अह
अत्यन्तै आज काम केही नगर्ने, श्रम नगर्ने, श्रमको एउटा अभियानलाई हाँसी मजाकको रूपमा गर्ने, काम केही नगर्ने, काम नगरिसकेपछि के गर्ने त?
अ अह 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 अह
भ्रष्टाचार सुरु हुन्छ, त्यहाँबाट झैझगडा सुरु हुन्छ, लुटपाट सुरु हुन्छ होइन त।
हो
त्यो कारणले गर्दा चाहिँ हामीले श्रम संस्कृति युवाले चाहिँ अरूभन्दा फरक किसिमको हामीले भिजन बनाउँछौँ।
अह
देशमा युवाहरूलाई चाहिँ एउटा श्रमसँग कसरी चाहिँ देशमा अबको समयमा, अबको युगमा चाहिँ युवा सङ्गठन जुन छ हाम्रो श्रम संस्कृति युवा जुन गठन गरिन्छ, त्यसले चाहिँ युवालाई श्रम अभियान अथवा श्रमदान अथवा श्रमसँग भाग्नु सिकाउँदैन।
अह
त्यसलाई चाहिँ एउटा संस्कृतिको एउटा अभ्यास गर्दै यसलाई चाहिँ हामी चाहिँ देशव्यापी रूपमा गर्छौँ। देशमै केही गर्न सक्ने होइन, कसरी चाहिँ हामी एउटा आफ्नै देशमा राष्ट्रसँग जोडिएर, माटोसँग जोडिएर देशमा कस्तो खालको चाहिँ एउटा विभिन्न भूगोल छ, विभिन्न ठाउँ छ, त्यो समय र त्यो भूगोल अनुसार हामी कस्तो किसिमको देशमा चाहिँ केही गर्न सकिन्छ त। कृषिको कुराहरू छ होइन त, एउटा उद्यमको कुराहरू छ, हामी चाहिँ कसरी रोजगारीहरू चाहिँ सिर्जना गर्न सक्छौँ।
अह
विशेष चाहिँ हामी एउटा ग्रास लेभलदेखि सबै जिल्ला जिल्लाहरूमा चाहिँ हामी त्यसरी समेटेर एउटा फरक किसिमको अभियान गर्छौँ, जसले चाहिँ देशमा भएका युवाहरूलाई चाहिँ यो सङ्गठनमा आउनको लागि चाहिँ एउटा हुन्छ नि, उहाँहरूलाई एउटा आफ्नै मनबाट एउटा फरक किसिमको एउटा उत्साह चाहिँ त्यो किसिमको हामी सिर्जना गर्छौँ।
अह ओके, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। अन्तिममा एउटा प्रश्न सोधेर आजको हाम्रो बसाइ अन्त्य गरौँ। हर्क साम्पाङजीको सपोर्टरहरू प्रशस्त छन्, जहाँ जानुहुन्छ हजारौँको भिड चाहिँ त्यहाँ देखिन्छ होइन?
हजुर
तपाईँ आफै पनि हिँड्नुभयो दुई चारवटा ठाउँहरूमा, मानिसहरू के भन्दा रहेछन् हर्क साम्पाङलाई लिएर?
हजुर हजुर। अहिले विशेष गरी अधिकांश पूर्वमा मात्रै नभएर पूर्वको त्यो जनमासको बारेमा मैले भनिराख्नु पर्दैन।
हो
सामाजिक सञ्जालमा भिडियो फोटोहरू चाहिँ तपाईँहरूले प्रशस्त रूपमा देखिनुहुन्छ। तर पश्चिम जाँदाको तपाईँहरूले, म प्रत्यक्षदर्शी हो, जुन हामी बुटवल सकेपछि चाहिँ पर्साकोमा गयौँ, तपाईँहरूलाई म के भन्न चाहन्छु भने पर्सा नपुगिन्जेलसम्म तपाईँको प्रत्येक बाटो बाटोमा त्यहाँको आम नागरिकहरू चाहिँ रोडमा तपाईँको टेबलमा बाटो छेकेर फुलमाला रेडी बनाएर चाहिँ हाम्रो अध्यक्षज्यूको लागि स्वागत कार्यक्रमको लागि उहाँहरू चाहिँ रोड नै ब्लक गरेर बसिराख्नु भएको छ, रोड छेकेर बसिराख्नु भएको छ।
आहा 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 वाह है, रोड छेकेर। आहा आहा
यसले के प्रस्ट्याउन चाहन्छु भने चाहिँ अब समय चाहिँ आएको छ देशलाई, देशको विकास र निकास र राष्ट्रको यो जनताको चाहिँ आवाज बन्नु सक्ने एकमात्र नेता चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ हर्क साम्पाङज्यू। र सम्भवतः पूर्वमा सबैले बुझिसक्नु भइसक्यो, त्यो पश्चिमको जनमासले पनि बुझाइसक्यो, देश र माया जसले चाहिँ माटोलाई माया गर्नुहुन्छ उहाँहरू अत्यन्तै सकारात्मक हुनुहुन्छ हाम्रो अध्यक्षज्यूप्रति।
अह
र उहाँहरूले भनेअनुसार आफू मात्रै नभएर आफ्नो परिवार, आफ्नो इष्टमित्र र आफ्नो सर्कलको साथीभाइहरूलाई उहाँहरूले आउने चुनावमा चाहिँ मतदान माटोमै गर्नुहुन्छ भन्ने पनि प्रतिबद्धता दिनुभएको छ।
धन्यवाद छ दिवसजी, तपाईँलाई तपाईँको राजनीतिक भविष्यको हार्दिक शुभकामना छ।
हजुर, विशेष गरी म दिवस राईको तर्फबाट सेवा सेमुना अनि जय माटो अनि जय राष्ट्र।
धन्यवाद।
धन्यवाद।